धेरै धेरै धन्यवाद शिवराजजी। उद्घोषकको रूपमा यहाँको भूमिका बहुत राम्रो पाएँ मैले। र यहाँ उपस्थित हुनुभएका तमाम साथीहरू मैले यहाँ देखिरहेको छु। मेरा परम मित्र हेमराजजी, सम्भवतः उहाँले पनि आफ्ना केही विचार र भावनाहरू एक्सप्रेस गर्नुहुनेछ। र बाबुजीलाई मैले देखिरहेको छु, गजल क्षेत्रको त उहाँले गोवर्धन पहाडै उठाइरहनु भएको छ। ज्ञानुवाकर पौडेल, मनु राजाकी पछिको पुस्तालाई लिड गर्ने 101 साथीहरू मैले गजल विधामा पनि देखेको छु। म चाहिँ अब धेरै भूमिका बाँध्दिनँ। दोस्रो जनआन्दोलनमा पनि हामीले सशक्त आवाज बुलन्द गरेका थियौँ प्रतिगमन विरुद्ध। फेरि एकचोटि हामी सडकमा आएका छौँ इन्साफको निम्ति, स्वतन्त्रताको निम्ति। यो देशका होनहार चेलीहरू निर्मला पन्त र भागीरथी भट्टका हत्याराहरू कहाँ छन्? यो सरकारले अभिव्यक्ति स्वतन्त्रता विरुद्ध धारे हात लगाएको छ। घरि पुण्य गौतमलाई थुन्छ, घरि हेमराजजीलाई पकड्छ, घरि रामकुमारी झाँक्रीहरूको ओठमा भोटे ताल्छ, ठोक्ने कोसिस गर्छ। अब धेरै कुरो म भूमिका बाँध्दिनँ, किनभने यहाँहरूलाई हतार छ। I have a dream भनेर उहिले मार्टिन लुथर किङले अमेरिकामा उद्घोष गर्नुभएको थियो। हामी पनि भन्न चाहन्छौँ, we have a dream. हामीसँग विकास समृद्धिको सपना छ, समाजवादको सपना छ, सभ्य समाजको सपना छ, हिंसा र अपराध मुक्त समाजको सपना छ। त्यो सपनालाई साकार बनाउनको निम्ति हामी सबै अगाडि बढ्छौँ, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा। आज काव्यिक ढङ्गले अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हत्या अपराध विरुद्ध काव्यिक आवाज बुलन्द गर्नको निम्ति यहाँ उपस्थित हुनुभएका साथीहरू, अब भाषणले चिउरा भिज्दैन क्यारे। अर्ग्यानिक कविहरूप्रति क्षमा प्रार्थी छु। कविताको नाउँमा यो एक कुख्यात भाषण पनि हुन सक्छ या बयानबाजी पनि हुन सक्छ, माफ गर्नुहोला। वर्षौंदेखि कविता लेख्न बिर्सिएको एउटा आजकल अकवि भई टोपलेको अनेक उपाधिले विभूषित भएको सडकको मान्छे पुण्य गौतमको एउटा सानो कविता छ है। दुई थुङ्गा कलिला गुलाब निमोठे चार्ल्स शोभराजका प्रेतात्माहरू। शीर्षकै अलिकति लामो छ। दुई थुङ्गा कलिला गुलाब निमोठ्ने चार्ल्स शोभराजका प्रेतात्माहरू। नफक्रिँदै दारा नङ्ग्रा गाडेर, नफक्रिँदै दारा नङ्ग्रा गाडेर पापी हातहरूले चुडेछन् दुई थुङ्गा सुन्दर नेपाली गुलाबहरू। एउटा सुन्दर गुलाब निर्मला, अर्को सुन्दर गुलाब भागीरथी। कठै कठै देशरूपी फुलबारी सजाउने सुन्दर गुलाबहरूको हत्या गर्ने सिरियल बिकिनी किलर चार्ल्स शोभराजका कुख्यात प्रेत आत्माहरूले सिंहदरबार र शीतल निवासका 12 माताको असीम अनुकम्पाले पञ्चखत माफी पाए झैँ लाग्छ। देशभक्ति र स्वतन्त्रताको गीत गाउँदा रगत पसिना आँसुको मूल्य चुकाउने दुई थुङ्गा कलिला गुलाब निमोठ्ने चार्ल्स शोभराजका प्रेतात्माहरू होसियार। नफक्रिँदै दारा नङ्ग्रा गाडेर पापी हातहरूले चुडेछन् दुई थुङ्गा सुन्दर नेपाली गुलाबहरू। एउटा सुन्दर गुलाब निर्मला, अर्को सुन्दर गुलाब भागीरथी। कठै देशरूपी फुलबारी सजाउने सुन्दर गुलाबहरूको हत्या गर्ने सिरियल बिकिनी किलर चार्ल्स शोभराजका कुख्यात प्रेत आत्माहरूले सिंहदरबार र शीतल निवासमा केपी बा, विद्या लामा भन्दै तिनको असीम अनुकम्पाले पञ्चखत माफी पाए झैँ लाग्छ। देशभक्ति र स्वतन्त्रताको गीत गाउँदा रगत पसिना आँसुको मूल्य चुकाउने चे गोएभाराका मानस पुत्र पुत्रीहरूमाथि, चे गोएभाराका मानस पुत्र पुत्रीहरूमाथि साधिएको छ तोपको घातक निशाना, साधिएको छ तोपको घातक निशाना। सत्ताको चौतारीमा चलिरहेछ।
सत्ताको चौतारीमा चलिरहेछ चोर, हत्यारा, डाका र बलात्कारीको अभिनन्दन। उता देशलाई हृदय र आँखामा सजाउने भावुक देशभक्तहरूलाई चढाइँदैछ सुली। चे गुएभाराका मानस पुत्र पुत्रीहरूमाथि सधिएको छ तोपको घातक निशाना। सत्ताको चौतारीमा चलिरहेछ चोर, हत्यारा, लुटेरा र बलात्कारीको अभिनन्दन। उता देशलाई हृदय र आँखामा सजाउने भावुक देशभक्तहरूलाई चढाइँदैछ सुली। सायद यसैलाई भनिन्छ मत्स्य न्याय, सायद यसैलाई भनिन्छ मत्स्य न्याय। जनताको अदालतबाट, जनताको अदालतबाट अपराधीहरूमाथि जारी भइरहेछ इन्टरपोलको जस्तै रेड कर्नर नोटिस। परन्तु जनताको अदालतबाट अपराधीहरूमाथि जारी भइरहेछ इन्टरपोलको जस्तै रेड कर्नर नोटिस। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै खोजेर भए पनि निर्मला र भागीरथीको रगतले हात कटकटिएका यत्र तत्र सर्वत्र आकाश पाताल दुई पाताल तीन त्रिलोक 14 भुवन जताततै खोजेर भने पनि निर्मला र भागीरथीको रगतले हात कटकटिएका अपराधीहरूलाई, अपराधीहरूसँग खुनको बदला खुनको हिसाब किताब चुक्ता गर्न तम तयार छन् करोडौं देशभक्त नेपाली, तम तयार छन् करोडौं देशभक्त नेपाली। निर्मला र भागीरथीको रगतले हात कटकटिएका अपराधीहरूसँग खुनको बदला खुन, खुनको बदला खुनको हिसाब किताब चुक्ता गर्न तम तयार छन् करोडौं देशभक्त नेपाली, करोडौं देशभक्त नेपाली। म भन्छु जस्टिस फर भागीरथी भन्नु होला यहाँहरूले अन्तिममा, justice for Bhagirathi, justice for Bhagirathi, justice for Nirmala. Nirmala र भागीरथीलाई न्याय दे, अपराधी र बलात्कारीलाई फाँसी दे, अपराधी र बलात्कारीलाई फाँसी दे। साथी हो, तातो खुनिलो खुनको जोस निकाल्नुहोस्। नुन खाएको कुखुरा जस्तो झोक्राउने होइन, जुरुक्क उठ्नु पर्यो, आवाज बुलन्द गर्नु पर्यो। धन्यवाद।
तिमीले धुलो उडाउँदै हिँड्ने सडकको मूल प्रवाहमा म शब्दको बारुद फुक्दैछु। तिमीले धुलो उडाउँदै हिँड्ने सडकको मूल प्रवाहमा म शब्दको बारुद फुक्दैछु। म उभिएको सडकको एक छेउ, म उभिएको सडकको एक छेउ बुख्याचाहरूको बस्तीमा पुग्छ। म उभिएको सडकको एक छेउ बुख्याहरूको बस्तीमा पुग्छ र अर्को छेउ अन्धाहरूको महलमा, अन्धाहरूको महलमा म यही बीचबाट बोलिरहेको छु विद्रोहको बोली। अब उखेल्नुपर्छ बुख्याचाहरूको खुट्टा, अब उखेल्नुपर्छ बुख्याचाहरूको खुट्टा, फ्याँक्नुपर्छ अन्धाहरूको कुर्सी। अब उखेल्नुपर्छ बुख्याचाहरूको खुट्टा र फ्याँक्नुपर्छ अन्धाहरूको कुर्सी। यी देख्दैन सुन्दैन र महसुस गर्दैन, यी देख्दैन सुन्दैन र महसुस गर्दैन। फरियामा लतपतिएको रगतको गीत, फरियामा लतपतिएको रगतको गीत। तिमीले धुलो उडाउँदै गरिने, तिमीले धुलो उडाउँदै हिँड्ने सडकको मूल प्रवाहमा म शब्दको बारुद फुक्दैछु, म सडकको बारुद फुक्दैछु। धन्यवाद।
हत्यालाई ठाने ख्याल ख्याल तह लगाएनन्, बरु आफूले पनि काडे रेल तह लगाएनन्। सिंहदरबार नपुगे नि सिंह पुगेका छन् गाउँमा, र पनि समाजका घोरले स्याल तह लगाएनन्। बाध्यताले या त करले छोरी पाउन छोडे भने, सुखमा जिउने रहरले छोरी पाउन छोडे भने, बाध्यताले या त करले छोरी पाउन छोडे भने, सुखमा जिउने रहरले छोरी पाउन छोडे भने, तपाईँ आफै भन्नुहोस् सृष्टि कसरी चल्छ? तपाईँ आफै भन्नुहोस् सृष्टि कसरी चल्छ? बलात्कृत हुने डरले छोरी पाउन छोडे भने। बनेर क्रान्तिकारी बनेर बागी रात दिन गर्जिन्छन्, अरूलाई मात्रै देखाएर दागी रात दिन गर्जिन्छन्। बनेर क्रान्तिकारी बनेर बागी रात दिन गर्जिन्छन्, अरूलाई मात्रै देखाएर दागी रात दिन गर्जिन्छन्। पीडितलाई न्याय दिनका निम्ति चुइक्क नबोल्नेहरू, पीडितलाई न्याय दिलाउनका निम्ति चुइक्क नबोल्नेहरू कसैलाई कुर्सी दिनका लागि रात दिन गर्जिन्छन्। धेरै धन्यवाद। म अर्को मुक्तक जोड्छु। प्रमाण छिपाउन सघाउ गर्छन् हाम्रा शासक त, बरु निर्दोषलाई पक्राउ गर्छन् हाम्रा शासक त। प्रमाण छिपाउन सघाउ गर्छन् हाम्रा शासक त, बरु निर्दोषलाई पक्राउ गर्छन् हाम्रा शासक त। अरू देशमा बलात्कारीलाई झुन्डाएर मारिन्छ, अरू देशमा बलात्कारीलाई झुन्डाएर मारिन्छ, बलात्कारीकै बचाउ गर्छन् हाम्रा शासक त। अन्तिममा एउटा मुक्तक सुनाउँछु। आफ्नै कानभित्र घोच्ने फुर्सद कहिले मिल्ला, जनताको बारेमा सोच्ने फुर्सद कहिले मिल्ला। आफ्नै कानभित्र घोच्ने फुर्सद कहिले मिल्ला, जनताको बारेमा सोच्ने फुर्सद कहिले मिल्ला। आफ्ना विरोधी पक्रिँदैमा व्यस्त छ यो सरकार, आफ्ना विरोधी पक्रिँदैमा व्यस्त छ यो सरकार, अपराधीलाई जेल कोच्ने फुर्सद कहिले मिल्ला। हस्, धन्यवाद।
बाटोभरि खुकुरी रम, रोयल स्ट्रङ, ओल्ड दरबार, टुबर्ग, गुन्डा, नाइके, आसेपासे, झोले, झिम्टे, डाडु, चम्मच, पुच्छरहरू छरपष्टै देखिन्छन्। सतर्क यो देशको सरकार प्रहरीको बलमा बाँचेको छ र न्यायालय कागजको छलफलमा बाँचेको छ। भएको छोडिदिउँ, मलाई सब थाहा छ। यहाँ केही लेखिन्न, सुनिन्न, देखिन्न, तर हाम्रो ठाउँ कहाँ छ मलाई सब थाहा छ। म सम्झिन्छु निर्मला पन्त, भागीरथी विक, म सम्झिन्छु निर्मला पन्त, सम्झना विक, गुलाब खातुन, गीता महारा, भागीरथ भट्ट, भारतको कोठीमा मरी मरी बाँचिरहेकी दिदी, कतारमा अल्पत्र दिदी, यो देशको चरम गरिबी, यो देशको भ्रष्टाचारी, यो देशको बेरोजगारी र सम्झिन्छु गुडिरहेको बसमा 6 जना सामूहिक बलात्कारी र सम्झिन्छु छिमेकीको देश फाँसी आजादी र सम्झिन्छु यो देशको महामहिम राष्ट्रपति र सम्झिन्छु यो देशको बलात्कारको हरेक समय र सम्झिन्छु यो देशका एक एक न्यायालय। भएको छोडिदिउँ, मलाई सब थाहा छ। यहाँ केही बोलिन्न, सुनिन्न, देखिन्न, तर हाम्रो ठाउँ कहाँ छ मलाई सब थाहा छ। सरकार, तिम्रो घर मेरो लासमाथि उठेको हो, तिम्रो गाडी मेरो शरीरमाथि गुडेको हो, तिम्रो हात मेरो गालामाथि परेको हो, तिम्रो व्यापार मेरा दाईहरूको हो, तिम्रो धोका सार्वभौमिकतामाथिको हो। तिमी अयोग्य असफल भुस्या सन्की उप, तिमी अयोग्य असफल उप। मलाई सब थाहा छ। यहाँ केही सुनिन्न, बोलिन्न, देखिन्न, भएको छोडिदिउँ, तर हाम्रो ठाउँ कहाँ छ? एक दिन, एक दिन त्यही सुदूरको आवाज सिंहदरबारको भित्ता भत्काउनेछ, बालुवाटारको धुवा बनाउनेछ, शीतल निवासको बात सत्यानाश गर्नेछ। तब एक दिन नेपाल आमा ऐना हेर्दै भन्ने छिन्, डडेलोले ध्वस्त जङ्गल केही समयपछि पहिले भन्दा झन् हरियाली देखियो। हस्, धन्यवाद, नमस्कार।
आमा यो दिल साह्रै रुन्छ समाचार सुनेर, बार बार धड्कन बन्द हुन्छ समाचार सुनेर। आमा यो दिल साह्रै रुन्छ समाचार सुनेर, बार बार धड्कन बन्द हुन्छ समाचार सुनेर। गिद्धहरूले खाएछन् लुछेर बहिनीलाई, गिद्धहरूले खाएछन् लुछेर बहिनीलाई, आक्रोशले आकाश छुन्छ समाचार सुनेर। आमा यो दिल साह्रै रुन्छ समाचार सुनेर। दुश्मनहरूका घाँटी रेट्न सोच्नुस् यो छोरालाई, दुश्मनहरूका घाँटी रेट्न सोच्नुस् यो छोरालाई, धार लगाउँदै खुकुरी धुन्छ समाचार सुनेर। आमा यो दिल साह्रै रुन्छ समाचार सुनेर। जिब्रो काटिएको मेरो आवाज कसले सुनिदेला, जिब्रो काटिएको मेरो आवाज कसले सुनिदेला, बोल्ने मान्छे मुक्त हुन्छ समाचार सुनेर। आमा यो दिल साह्रै रुन्छ समाचार सुनेर। म अन्तिम शेरमा छु। न्याय पाइँदैन कि म गरिबलाई डर लागिरहन्छ, न्याय पाइँदैन कि म गरिबलाई डर लागिरहन्छ, पैसा अनेक योजना बुन्छ समाचार सुनेर। आमा यो दिल साह्रै रुन्छ समाचार सुनेर, बार बार धड्कन बन्द हुन्छ समाचार सुनेर। हस्।
आमाले भन्नुहुन्थ्यो, छोरी पढाउँछु तिमीलाई खेतबारीबाट, कहाँ फालौँ कसलाई दिउँ अब त्यो अन्नको भण्डार भकारीबाट, कहाँ फालौँ कसलाई दिउँ अब त्यो अन्नको भण्डार भकारीबाट। बाबाले छोडेको एक महिना नबित्दै तिमीले यो धरती छोड्यौ भागीरथी, बाबाले छोडेको एक महिना नबित्दै तिमीले यो धरती छोड्यौ। पापी नर पिशाचको नजर पर्यो तिमीलाई त्यो सुदूर पारीबाट, पापी नर पिशाचको नजर पर्यो तिमीलाई त्यो सुदूर पारीबाट।
सम्मान दिने ठाउँ कहाँ छ र नारीलाई महोदय? सम्मान दिने ठाउँ कहाँ छ र नारीलाई महोदय? इज्जत लुट्ने ठाउँ त छ उही लभलेक अनि उखुबारीबाट। उही इज्जत लुट्ने ठाउँ त छ उही लभलेक सामुदायिक वन, उही लभलेक अनि उखुबारीबाट। बादल जस्तै हुस्सो गृहमन्त्री बादल भएर होला मेरो देशमा, बादल जस्तै हुस्सु गृहमन्त्री बादल भएर होला मेरो देशमा। न्याय नपाई आत्माले कहाँ शान्ति पाउँछ त्यो दूरदराज पारीबाट। न्याय नपाई आत्माले कहाँ शान्ति पाउँछ त्यो दूरदराज पारीबाट। कस्तो अन्धभक्त भएको हो मेरो सरकार, कस्तो अन्धभक्त भएको हो मेरो सरकार। सुशासनको आशा गर्न खोज्छ फेरि त्यही बलात्कारीबाट। सुशासनको आशा गर्न खोज्छ फेरि त्यही बलात्कारीबाट। हस्त धन्यवाद, नमस्कार।